कहिलेकाहीँ सबै थोक भयो भन्दाखेरि केही पनि नहुने कुरा, सबै थोक छ भन्नुको अर्थ केही पनि छैन भन्ने अर्थ लाग्ने त्यस्तो हुँदो रहेछ। कृषिको महत्त्व त्यसका निबन्ध लेखेर, कथा सुनेर, कृषि मूलश्च जीवनम भन्ने पण्डितदेखि स्कुलदेखि सर्वत्र चर्चा, कृषि प्रधान देशको कथा त हामीले कतिवटा निबन्ध लेख्यौँ। त्यसरी हामी हुर्केर आयौँ। तर आज कृषिको कुरा गर्दाखेरि जुन महत्त्वका साथ हिस्ट्रीमा यसलाई हामीले हेऱ्यौँ इतिहासमा र भन्ने गर्छौँ यसै बोलचालको भाषामा, त्यो तहको यसको स्याहार सुसार नभएको एउटा इतिहास रह्यो। त्यो एक हिसाबले स्वाभाविक पनि भयो कि खास गरी पछिल्लो कालमा 1980 पछि यो हरेक चिज अब बजारलाई छोड्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय विकासको एउटा भाष्य यति जोडदार बेजोड चलेर आयो कि यसबाट चाहिँ हामी 90देखि हामी वास्तवमा त्यो हावामा बग्यौँ, यति नराम्ररी बग्यौँ, धेरै कुरा बिग्रियो हाम्रो। बजार आवश्यक पनि थियो होला, तर सर्वस्व बजार हो, हर चिजको उपचार बजार हो, हर समस्याको समाधान बजार हो भनेर हामीले अथवा एउटा जुन त्यो भाष्य थियो, अन्तर्राष्ट्रिय भाष्यको प्रवाह, त्यसलाई रोक्न सकेनौँ। हामी 90 पछाडि चाहिँ त्यहाँ गयौँ। हाम्रो त विकासको कुरा कस्तो भयो भन्दाखेरि यो चाहिँ के कृषिको, के उद्योगको, उद्योगभन्दा अगाडि गयो। अब के अरे उत्तर औद्योगिक युग हो, यो नलेज इन्डस्ट्रीको युग हो। आइडिया बनाएपछि हुन्छ पैसा, विकास, समृद्धि, यो सारा कुरा नलेज इन्डस्ट्रीतिर होइन, उत्तर औद्योगिक युग हो भन्ने कुरातिर हाम्रो यस्तो एउटा बौद्धिक एउटा वातावरण तयार भयो कि वास्तवमा हामीले ग्राउन्ड, त्यसले वास्तविक जीवन हामीले त्यसलाई छोडिदियौँ। यसमा को को कति जिम्मेवार रह्यौँ म त्यसमा जान्न। मैले भने कि यो अन्तर्राष्ट्रिय एउटा प्रवाह थियो, त्यसमा हाम्रा जस्ता मुलुकहरू चाहिँ सजिलरी नटिक्नु स्वाभाविक पनि हुन्थ्यो होला र हामी टिकेनौँ। जसले गर्दाखेरि चाहिँ त्यसको विरोधाभास कस्तो थियो, प्याराडक्स भन्छौँ नि हामी, त्यो कस्तो थियो भने एकातिर हामी यो के अरे आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गऱ्यौँ होइन, नलेज इन्डस्ट्रीको कुरा गर्दैछौँ, तर गाउँमा के हुँदै थियो, जीवनमा के हुँदै थियो, माटोमा के हुँदै थियो भन्दाखेरि हाम्रा छोराहरू, हाम्रा छोरीहरू एक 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 पेट राम्ररी खान नपाएर सहर पस्दै थिए, अनि सहरमा केही पनि थिएन र तिनीहरू चाहिँ मुगलान पस्दै थिए। जीवन, वास्तविक जीवन यस्तो थियो, अनि भनिएको कथ्य यस्तो थियो, बताइएको कुरा यस्तो थियो, विकासको भाष्य यस्तो थियो। गाउँबाट उखेलिएको सहर, सहरमा आएर चाहिँ हामी के अरे वित्तीय व्यवस्थापनको युग भन्यौँ, अनेक कुरा भन्दै थियौँ। अनि त्यो वित्तीय व्यवस्था अथवा सर्भिस सेक्टरमा को जान सक्थ्यो भन्दाखेरि त्यहाँ राम्रो शिक्षा पाएको कुनै जवान त्यहाँ आउन सक्थ्यो, त बिचरा ऊ चाहिँ त्यहाँ स्कुल पनि थिएन, उसको हस्पिटल थिएन, केही थिएन, ऊ त्यहाँको परित्यक्त त्यो मान्छे त्यहाँबाट उखेलिएर आयो गाउँमा, सहरमा के पाउँछ त्यसले चाहिँ उद्योग पनि थिएन। हाम्रा जस्ता उद्योगलाई उद्योग पनि भन्ने जमाना थिएन। फेरि हाम्रो त मैले अहिले भनिसकेँ नि, त्यो नलेज इन्डस्ट्रीको युगमा चाहिँ हामी त्यतापट्टि पनि यहीँ उद्योग खोल्नुपर्छ, यहाँ जो रोजगारी, यहाँ चाहिँ साना उद्योग, ठुला उद्योग, रोजगारी सिर्जना गर्ने कुरा त हाम्रो विकासको भाष्यबाट हराइसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ एउटा परिस्थिति रह्यो। हामीले यो सन्दर्भलाई छोड्यौँ भनेदेखि अब पनि केही गर्दैनौँ, फेरि पनि हामी काल्पनिक कथ्यहरू तयार गर्छौँ र अनि हामी लडखडाउँछौँ र फेरि पनि नगर्ने हौँ कि भन्ने डर लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी यो जे भयो जीवनको वास्तविकता यसलाई स्वीकार गरौँ र अब यसबाट निक्लौँ। अब भए पनि खुट्टा टेकौँ। कोरोनाले त हामीलाई छडी लगाएर यहाँ टेक्नुपर्ने बाध्य चाहिँ बनाइसकेको छ।
डर चाहिँ के छ भन्दाखेरि अहिले सबै कुरा चाहिँ कृषि हो भन्दा भन्दै फेरि यो केही पनि रहेनछ भनेर फेरि चाहिँ 6 महिना पछाडि अर्को वर्षदेखि हामीले छोड्ने हो कि भन्ने चाहिँ डर चाहिँ बरु मलाई छ। त्यस्तो नहोस्, हामीले यो कामना गरौँ। र यो कुरालाई हिस्ट्रीको यो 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 तथ्यलाई, आजका यी आवश्यकतालाई हामीले कृषि मन्त्रालयले बुझेको छ, बुझ्ने प्रयत्न गरेको छ। यसलाई बुझेको छ भनेर दाबी गर्दाखेरि पनि अलिक बढी हुनसक्छ, होइन? यसलाई बुझ्ने, यसलाई अलि नजिकबाट चाहिँ बुझ्ने प्रयत्न गरेको छ। हामीले के गरेका छौँ तिमीहरूले भन्नुभयो भने म पहिलो त यही बुझ्ने प्रयत्न गरेका छौँ हामीले भन्ने गरेका छौँ। र किनभने बुझ्ने, साँच्चै बुझ्यौँ, राम्ररी बुझ्यौँ, त्यसलाई वस्तुगत हिसाबले बुझ्यौँ भने आधा समस्या समाधान हुन्छ, बुझ्दा मात्रै समाधान हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामी त्यतातिर जाँदैछौँ। यो चाहिँ राम्रै भएको छ भन्ने लाग्छ मलाई चाहिँ। यो बेसिकल्ली राम्रो भएको छ। मैले कति अरू तमाम चिजहरूमा हाम्रा कमी कमजोरीहरू भएका होलान्, के भएका होलान्, तर बेसिकल्ली इतिहास र त्यसले खडा गरेको जुन चुनौती छ, आवश्यकता छ, त्यसलाई बुझ्ने कुरामा चाहिँ कृषि मन्त्रालय ठिक्कै ठाउँमा घोडा के अरे खुट्टा टेक्या छ होला भन्ने मलाई लाग्छ। इन्फर्मली मैले धेरैजना सांसदहरूसँग, हाम्रो मान्यजीहरूसँग कुरा गरेको छु, विपक्षी पार्टीका नेताहरूसँग, विज्ञहरूसँग, अर्थशास्त्रीहरूसँग, बाहिरका विदेशमा अध्ययन गर्दै गरेका, देशको माया भएका उहाँहरूसँग, 20 वर्ष, 25 वर्ष, 35 वर्ष बाहिर बसिरहेका तर मुलुकमा के भइरहेछ भनेर चासो दिने ती विज्ञहरूसँग, अरू युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूसँग कुरा गरेको छु। यो सबै हेर्दाखेरि चाहिँ पहिलो त म यो सन्तुष्टि व्यक्त गर्न चाहन्छु कि कृषि मन्त्रालयले ठिक्कै ठाउँमा खुट्टा राखेको छ भन्ने चाहिँ त म यहाँ म अनुरोध गर्न चाहन्छु। त्यो भने के हो भन्दा त्यो पनि फेरि एकदम काल्पनिक, रहस्यपूर्ण, जान्न नसकिने, छुन नसकिने, बुझ्न नसकिने, देख्न नसकिने, होइन भन्छन् नि अस्पृश्य, अदृश्य, अबोधगम्य, यस्तो चिज होइन। एकदम बोधगम्य, दृश्य, स्पृश्य, के स्पर्श्य हामीले चाहिँ त्यो कुरा गर्दैछौँ अहिले चाहिँ। त्यो भनेको हेर्दा के देखियो भन्दाखेरि मान्छे किन त्यहाँबाट उखेलियो भन्दा मैले धेरै ठाउँमा भनेको पनि छु, केही स्टडीहरूले भनेका छन् कि 32,000 रुपियाँ जति एउटा परिवारमा 5 जनाको सरदर परिवारमा पसेन भने त्यो मान्छे त्यहाँ टिक्न सक्दो रहेनछ, त्यो परिवार त्यहाँ टिक्न सक्दैन, कृषिमा टिक्न सक्दैन। कृषि कर्म गरेर बाँच्नका लागि त्यो कृषि कर्मले अथवा त्यो कर्मले जुन काम उनले गर्छन्, कि त उनले चाहिँ अलिअलि खेती छ, अन्तबाट पैसा आउँछ, यस्तो टिक्दो रहेछ। कृषिमै टिक्नका लागि उनीहरूलाई 32,000 जति, 32,500, 600 यस्तै कति छ, एउटा स्टडी मैले हेरेको थिएँ, यो तलमाथि हुनसक्छ। यति बचत नहुने परिवार त्यहाँबाट उखेलिन्छ। सबै समस्या हेर्दै जाँदाखेरि के भएर मलाई चाहिँ म मन्त्री भएर आएपछि चाहिँ धेरैले भन्नुभयो, वास्तवमा एकदम म भोको पनि थिएँ, असाध्यै भोको थिएँ। सबैले आउनुभयो, कृषिलाई आकर्षक बनाउनुहोस् भन्नुभयो, एकदम तान्नु पर्यो, ध्यान आकर्षण गर्नु पर्यो भन्नुहुन्थ्यो। त्यही भो कि कसरी यो ध्यान आकर्षण हुन्छ, किनभने कहाँ समस्या छ भन्दाखेरि समस्या त्यहाँ रहेछ। त्यो भएन भने उसले चाहिँ बालबच्चा पढाउन सक्दैन, आफै बाँच्न सक्दैन, कपडा लत्ता लाउन सक्दैन, उपचार गर्न सक्दैन, शिक्षा आदि इत्यादिको खर्च बेहोर्न सक्दैन र त्यहाँबाट बिचरा अनि ऊ निक्लन्छ वा निक्लन्छ, आमाको काखबाट बाको काखबाट उनीहरू निक्लन्छन् र अनि त्यस पछाडि मुगलान पस्छन्। यसलाई ब्रेक गर्ने भनेको त पहिला त यो वास्तविक हो, यो सिम्पल देखिने, छुन सकिने 32,000, मैले भने नि रहस्यपूर्ण कुरा गर्दैछ होइन, यो देखिने दृश्य, स्पृश्य, यो चिज यहाँनिर हान्नुपर्छ है, अब हान्ने हो भने भनेर हामीले चाहिँ यसैलाई हेर्दै हामी संरक्षित कृषि सुनिश्चित बचत भनेर हाम्रो नारा एउटा तय गऱ्यौँ, एउटा मार्गदर्शन भन्छु मैले, यो मार्गदर्शन तय गऱ्यौँ। कृषिको आजको मार्गदर्शन हामीले यसो भनेका छौँ। केही बिचौलियाहरू वा बिचौलिया अर्थतन्त्र र त्यो आर्टिफिसियल इन्टेलिजेन्सको युग अथवा चाहिँ त्यो नलेज इन्डस्ट्रीको युग अथवा यो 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 मार्क्सको, एडम स्मिथको वा रिकार्डोको वा यी सबको अब दिन गयो, अब त अर्कै चिज आयो, तिनले नसुनेको नजानेको दिन आयो भन्ने त्यस्तो अर्थशास्त्र, त्यस्ता अर्थशास्त्रीहरूको कुरा अलग हो।
जसले त्यो मैले अहिले भने नि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको त्यहाँको वास्तविकता होला, ती मुलुकको वास्तविकता होला, आर्टिफिसियल इन्टेलिजेन्सलाई सेन्टर गरेर बनेको इकोनोमी र त्यो इकोनोमिक्सलाई सोझै यहाँ चाहिँ कपी गरेर अनि हाम्रो कृषि अर्थतन्त्र ऊ त्यहाँको भोको हाम्रो छोरो छोरी त्यसको आङको कुरा त्यो मिल्दो रहेनछ। यस्ता केही अपवाद बाहेक आम रूपमा हामीले यसमा सहमति छ बनेको छ कि त्यो न्यूनतम उसको बचत भएन भने त्यहाँबाट निक्लन्छ। न्यूनतम बचत हुनलाई के गर्नुपर्छ भन्दाखेरि उत्पादनमा हुने लगानीलाई घटाउनुपर्छ अनि उत्पादित बजारमा उसको पहुँच हुनुपर्छ र त्यो चाहिँ मूल्य उसले ठिकै पाउनुपर्छ। सिम्पल कुरा, देखिने कुरा हो, फेरि त्यो पनि अदृश्य रहस्यमय कुरा भएन। बस हामीले गर्न खोजेको यही दृश्य देखिने, छुन सकिने, बुझ्न सकिने सिम्पल कुरा हो कि हामीले उत्पादनका सामग्रीहरूमा बढीभन्दा बढी सस्तो सुलभ बनाउनका लागि त्यहाँ ध्यान दियौँ। यसैलाई मैले वास्तवमा यो कस्तो रहेछ भन्दाखेरि पहिला यो सामन्तवादबाट उम्किँदै गरेका उम्केका किसानहरूसँग केही पनि थिएन, मल थिएन, बिउ थिएन, पानी थिएन, बिजुली थिएन, होइन? अझ पानी बिजुलीको त छोडिदिनुहोस्, सामान्य पैसा थिएन, हलो कुटो कोदालो थिएन, गोरु गाडा थियो, केही पनि थिएन, नाङ्गै थिए। त्यतिखेर प्रगतिशीलहरूले नयाँ के अरे लोकतान्त्रिक क्रान्तिका पक्षधरहरूले किसानको पक्षमा यो उनीहरू मुक्त त भए, ती हिजो कमारा कमारी थिए, अब यी किसान त भए, तिनीसँग अरू केही पनि छैन। त्यसले गर्दा तिनीलाई बिउ पनि चाहियो, मल पनि चाहियो, पैसा पनि चाहियो, होइन, गोरु गाडा चाहियो भनेर राखिएका मागहरू थिए। दुर्भाग्यले आज पनि हाम्रा कृषिका प्रारम्भिक आधारभूत मागहरू त्यस्तै छन्। त्यसले गर्दा ती चिजहरू हामीले पुर्याइदिनुपर्छ। आजको राज्यले यो जिम्मा लिनुपर्छ। यो पनि जिम्मा लिन्न भन्ने राज्यले 21औं शताब्दीमा यत्र 70 वर्षको लोकतान्त्रिक आन्दोलनको इतिहास भएको र संविधानमा समेत समाजवाद उन्मुख समृद्धितिर लम्केको यो मुलुक भनेर भन्न मिल्दैन, सुहाउँदैन। त्यसले गर्दा यो जिम्मा हाम्रै हो, यो राज्यले जिम्मा लिनुपर्छ, यो राज्यले व्यवस्था गर्नुपर्छ। सबै कुरा राज्यले भन्नुको अर्थ उसले सबै आफ्नो उसमा थियो, के अरे खजानामा थियो, निकाल्दै दिनुपर्छ भनेको होइन। उसले व्यवस्था गर्नुपर्छ। कहाँ छ, उसँग के कति छ, प्राइभेटसँग कति छ, समूहहरूसँग कति छ, स्वयं किसानसँग कति छ, यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ लागतलाई कम गर्ने, पानी बिजुली किसानको हिसाबले कुरा गर्दा मल बिउ पानी बिजुलीलाई सस्तो सुलभ बनाउने हो, ऋण सुलभ बनाउने हो, बिमा त्यसको गरिदिने हो। अब यो जलवायु यो तमाम परिवर्तनहरूले गर्दाखेरि यो एकदमै अनप्रेडिक्टेबल हुँदै गइरहेको छ, होइन? सबैले भन्नुहुन्छ यत्रो त्यो प्लास्टिकका कुर्सी भाँचिने गरी अब ऊ पर्न थाले, के अरे असिना पर्न थाले, होइन? अकस्मात हुरी हावा, होइन, त्यसका चक्रवात, यी सबैको चाहिँ प्रभाव, यी सबैले गर्दाखेरि चाहिँ हिजोभन्दा आज जोखिम अरू प्राकृतिक हिसाबले पनि बढ्दैछन्। त्यसो गर्दाखेरि बिमाको हामीले राम्रो बन्दोबस्त गरौँ र हरेक ठाउँमा घर गाउँमै खेत खलिहानमै गोठमै प्राविधिक सेवा टेवाको चाहिँ व्यवस्था होस्। र यति भएपछि एउटा आधार त तयार हुन्छ। त्यस पछाडि एउटा क्रिटिकल कुरा बाँकी रहन्छ, त्यो भनेको हामीले हाम्रा उत्पादन, किसानका उत्पादनका माथि हामीले त्यसको न्यूनतम समर्थन मूल्य तोकिदिउँ। न्यूनतम समर्थन मूल्य तोक्दाखेरि यसरी तोकिदिउँ कि त्यसमा लागत जोडियो, सबै खालको लागत जोडेर। वास्तवमा किसानको सबै खालको लागत जोड्न पनि सकिँदो रहेनछ, किनभने यो चाहिँ व्यापारीको जस्तो आज सामान ल्यायो भोलि बेच्यो जस्तो पनि हुँदो रहेनछ। हरेक बिरुवा आज हुर्केको, भोलि हुर्केको, पर्सि हुर्केको, एक दिन पानी नपाएको, अर्को दिन पानी पाउँदा हलक्क बढेको, त्योसँग त त्यो बच्चाको जस्तो एउटा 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 इमोसनल एउटा एउटा लगानी हुँदो रहेछ कि एउटा भावनात्मक लगानी पनि हुन्छ। त्यो भावनात्मक लगानीको त्यहाँ जोडेर त्यो पैसा त निकाल्न सक्दै सक्दैन कसैले पनि। मैले भन्छु नि, यो चाहिँ बेला बेलामा यो छ महिनाको बच्चा जस्तो हुँदो रहेछ। त्यसलाई जब घाममा राखेर आमाले चाहिँ अलिअलि तेल लगाएर अघाएको बालकलाई त्यसलाई, होइन, आमाले मुसार्दाखेरि घुँडामा राखेर त्यसलाई चाहिँ तेल लगाउँदाखेरि त्यो हुर्केको बादल के अरे बच्चाले त्यसको हावभाव नबोल्दाखेरि पनि उसले चाहिँ त्यसको इमोसन जुन हुन्छ, यसरी हुर्काएको त्यो बालीको अनि हामीले क्या कान नाफा दिन्छौँ, नाफा होइन। त्यही भएर मैले सुरुदेखि नै भनेको छु नाफा होइन। अर्थशास्त्रीय राजनीतिक अर्थशास्त्रको भाषामा नाफा, प्रफिट, प्रफिट भनेको श्रम, श्रम ठगेर सँगालेको पैसा भन्ने अर्थमा भनेको होइन कि यसलाई मैले त्यही भएर सुरुदेखि नै मैले बचत भनेको छु। केही बचत त्यहाँबाट निकालेर खाएर लाएर खाएर दुई छाक खाएर भात खाएर पनि केही कपडाकामा त्यसलाई ट्रान्सलेट गर्न सकियोस्, बच्चाको चाहिँ त अलिकति कपडामा के अरे अनुवाद गर्न सकियोस्, यो गर्न सकियोस्, यो गर्न सकियोस्, साट्न सकियोस्, यो हिसाबले यस्तो बनाउने कुरा हाम्रो कुरा हो। त्यो गर्नका लागि त्यो लागत मूल्य र त्यसमा ढुवानी र अलिकति बचत त्यसमा राखिदिउँ भन्ने कुरा नै हो। त्यो बचत भनिदिएर मात्रै हुँदैन, फेरि हुँदो रहेनछ। कैयन ठाउँमा हामीले पनि बेला बेलामा गरेर हेऱ्यौँ, त्यो हुँदो रहेनछ। बचत तपाईँको मूल्य यति हो भनेर जस्तो अस्तिसम्म हामीले हेर्दैछौँ, अहिले नै पनि हेऱ्यौँ, अस्तिको कतिको ख्याल गर्नुभयो, अहिले मैले त्यति धेरै संसदमा त्यति सुनिनँ, तर बाहिर मैले किसानहरूको चाहिँ सुने। भयो के भने मकै चाहिँ अस्ति हाम्रो 4300सम्म प्रति क्विन्टल पुग्यो, 42 43 44सम्म भन्नुभयो कति कतिले, 42 त पुग्यो। 36 रुपियाँ के अरे 3600 3700 3800 रुपियाँमा चाहिँ चामल, मोटा चामल पाउँदाखेरि चाहिँ मकै 4400सम्म पुग्यो। तर अहिले चाहिँ फेरि के भयो भने त्यो मकै यो लाइभ स्टकको त्यो दानामा जान्थ्यो, त्यो चाहिँ बढी जसो मासुका लागि के अरे यो पशुपालनका लागि चाहिँ जान्थ्यो, त्यो मासुका लागि जान्थ्यो, दुधका लागि जान्थ्यो। त्यसले किरा यो कोरोनामा हन्डर खायो, ठक्कर खायो अस्तिको उसमा, त्यस पछाडि चाहिँ त्यसको स्वाट्टै उत्पादन घट्यो। फेरि अस्ति चाहिँ उसमा चाहिँ के अरे बजारमा चाहिँ त्यो यति धेरै आयो, मासु बिकेन, त्यस पछाडि चाहिँ मकै मात्रै रह्यो, जसले गर्दाखेरि चाहिँ इन्डियामै मकैको भाउ स्वाट्टै घट्यो। हामी कहाँ मकैको भाउ, मकै रोप, अब मकैको भाउ बढिरहेको थियो नि त, 4400 भनेर चाहिँ किसानले लगाएका थिए। अस्ति तराईमा यहीँ सर्लाही सप्तरी यतापट्टिको यो खास गरी बारा पर्सा रौतहट यतातिर चाहिँ मकैको भाउ, मकै उत्पादन भयो तर मूल्य घटिदियो। त्यहीँ इन्डियामा सम्भवतः यो चाहिँ 2200 के यस्तै कति मैले ठ्याक्कै बिर्सेँ, यसको मूल्य चाहिँ इन्डियामै चाहिँ त 2200 कति मूल्य तोकेको थियो, तर त्यसको बाहिर ग्यारेन्टी, खरिदको ग्यारेन्टी गरेर रहन्छ, जसले गर्दाखेरि चाहिँ केही पनि भएन। त्यसो गर्दाखेरि हामीले मूल्य तोकिदिएर मात्रै पाइँदैन, सुख पाइँदैन, नगर्दा त पाइन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले जिम्मेवार हौँ भन्न पाइँदैन, हामीले त्यसको खरिदको पनि व्यवस्था गरिदिनुपर्छ भनेर उत्पादनका सामग्रीहरूलाई सस्तो र सुलभ गरिदिने, बिमा समेत गरिदिने, न्यूनतम समर्थन मूल्य तोकिदिने, सेवा टेवा दिने र खरिदको समेत व्यवस्था गरिदिने। खरिदको कुरा गर्दाखेरि अलिकति अर्थशास्त्रीहरू, मैले कोट अनकोट भनेको छु, अर्थशास्त्रीहरू चाहिँ कहाँ राज्यले खरिद गर्न सक्छ भन्छ। वास्तवमा हामी कहाँ अहिले पनि गएको वर्ष हामीले कति 7 लाख 7.5 लाख मेट्रिक टन चामल किन्यौँ, भनेको त अब 2 वर्ष 3 वर्ष 5 वर्ष हामीले बेसरी विकास गर्दाखेरि पनि यो नेपालीले एक पेट राम्ररी भात खाने हुनका लागि त हामीले 5 वर्ष लाग्दैछ भनेपछि त्यो खेर जाने कुरा छैन। यहाँ नबिक्ने कुरै होइन, बजार माग नभएको कुरै होइन, कर्णालीमा छैन, यहाँ मोरङमा छ, यहाँबाट त्यहाँ पुर्याइदिनु पर्नेछ। कर्णालीको चिज यहाँ मोरङमा सिमी ल्याइदिनु पर्नेछ, त्यहाँको भटमास ल्याइदिनु पर्नेछ, अरू चिजहरू ल्याइदिनु। यो व्यवस्था पनि हामीले गर्न सक्दैनौँ भनेदेखि त त्यस पछाडि कसरी समृद्धि ल्याउला, कसरी समाजवाद ल्याउला? त्यो यो अव्यवहारिक कुरा गरेको होइन, आदर्श एकदम रहस्यमय कुरा गरेको होइन, सिम्पल कुरा गरेको, दृश्य कुरा गरेको हामीले गर्न खोजेको। यसो गर्दा यो काम गरौँ भनेर सङ्कल्प अब हामीले गऱ्यौँ, यतातिर लाग्यौँ। अब चाहिँ हामी चाहिँ अब हामीले साँच्चै राम्रो काम गर्ने भयौँ, ठिक ठाउँमा टेकेका छौँ, हाम्रो दिशा ठिक छ, हाम्रो अब यसमा अलिक प्रतिबद्ध रह्यौँ भने हामी केही गर्छौँ। यो आजको भोलि वा पर्सि हुँदैन, आज केही हुन्छ, भोलि अलि धेरै हुन्छ, पर्सि अलि धेरै हुन्छ।
एक वर्ष हामी यसको केही जग बसाल्छौँ, राम्रो आधारभूत केही कामहरू गर्छौँ। दोस्रो वर्ष यसको अलि ठुलो स्केलेटन हुनेछ, अलि सिँगार पटार पनि गर्नेछौँ। अलि धेरै हामी लागेपछि, हामी इमानका साथ लाग्यौँ भनेदेखि साधन स्रोतमा हामीमाथि अप्ठ्यारो परेन भने र हामी कन्जुस भएनौँ भने हामी 3 वर्षमा चाहिँ कृषिको एउटा राम्रो व्यवस्था चाहिँ हामीले बनाउँछौँ। यसो गर्नका लागि मन्त्रीमा अधिकार राखेर, मन्त्रालयमा अधिकार राखेर अनि यहाँ बस्ने अनि प्रपोजलहरूमा सही गरेर चाहिँ हुँदो रहेनछ। यो चाहिँ तलै दिनु पर्दो रहेछ, उम्रिने चाहिँ तलै हो रहेछ। यहाँ त सिंहदरबारमा केही पनि उम्रिँदो रहेनछ। यो भ्रम चाहिँ हाम्रो रहिरह्यो। सिंहदरबार बलियो भएपछि उम्रिन्छ भन्ने र सिंहदरबारलाई बलियो बनाउँदाखेरि चाहिँ यो 60-70 वर्षको इतिहासमा सिंहदरबारमा केही फलेन, जहाँ फल्ने हो त्यहाँ केही गएन। त्यसले गर्दा त्यो जहाँ फल्छ त्यहीँ पुर्याउने गरी साधन स्रोत पैसा यो सबै कुरा हामीले त्यहाँ पठाउन खोज्यौँ, प्रयत्न गरेका छौँ। अझै पनि कम भएको होला, हामीले पठाउन अझै बाँकी पनि रहेको होला। मैले सबै राम्रो बजेट जे जे विनियोजन गरेका छौँ हामीले सबै अक्षरशः 100% राम्रो मैले भनेकै छैन, हामीले म्याक्सिमम गरेका छौँ। हिजो हामीले 1 अरब 68 करोड स्थानीयलाई दिएका थियौँ भने आज 5 अरब 44 करोड दिएका छौँ। मैले भनेको छु हामीसँग 1 अरब यो बाइब्याक ग्यारेन्टीको पूर्वाधारका लागि राखेको छ, यो पनि त्यहीँ दिने पैसा हो, चोखो त्यहीँ पठाइदिने पैसा हो, यहाँबाट चेक काटेर दिने पैसा केही पैसा हामीले राखेका छैनौँ। यहाँ अहिले नै उत्तर दिन्छु, अनुदान यो पहुँचवालालाई हुन भएन भनेर हिजो यहाँ छलफलमा उठेर रहेछ। यी सबै कुराको पनि मैले सँगसँगै उत्तर दिएको। यहाँ यो पहुँचवाला नपहुँचवाला सबै केही पनि छैन। एकजना देखाइदिनु भयो कृषि मन्त्रालयमा पहुँचवालाले पाएको, अर्काले नपाएको पनि चाहिएन, पहुँचवालाले पाएको मात्रै देखाइदिनु भयो भने पनि म त त्यसका लागि चाहिँ बाजी राख्न तयार छु, अरू के भन्नु, बाजी राख्न तयार छु म चाहिँ। त्यसो गर्दाखेरि चाहिँ हामीले यो स्पिरिटका साथ काम गरेका छौँ, स्पिरिटका हिसाबले। तर हामीसँग फेरि पनि भने कमी होलान्, प्लिज त्यसका लागि राम्ररी अनुगमन गरिदिनुहोस्, हेरिदिनुहोस्, होइन, टोक्नुहोस् भन्ने हुन्छ नि। अस्ति त्यहाँ एकजना टोक्ने भन्ने कुरा भएको थियो, टोकिदिनुहोस्, टोक्नुहोस् भनेको इङ्गित गरिदिनुहोस्, आलोचना गरिदिनुहोस्। यसका लागि चाहिँ हामी तयार छौँ। त्यसका लागि हामीले भन्यौँ कि हामी अब यो कृषि मन्त्रालयलाई त हामीले स्थानीयकरण गरिदिन्छौँ। म कहिलेकाहीँ यसै ठट्टामा भन्ने गर्छु, 7 वर्षपछि, सम्भवतः 5 वर्ष पछाडि, 7 वर्ष पछाडि यसै गरी गयौँ भने आजको कृषि मन्त्रालय चाहिँदैन, त्यो सबै तलका पालिकाले चलाउँछन्, त्यस पछाडि रहेको कृषि मन्त्रालय प्रदेशले चलाउँछ। यहाँ चाहिँ केही कोअर्डिनेसन, यस्तो केही संयोजन, यस्तो केही चिज राखे हुन्छ यो कृषि मन्त्रालयमा, होइन। त्यो तहले यसको नार्क हामीलाई चाहिएला, त्यतिखेर क्वारेन्टिन हामीलाई चाहिएला, हामीलाई ल्याबहरू, हाम्रा धेरै राम्रा ल्याबहरू चाहिएला, यस्तै केही चिजहरू हुनेछन् कृषि मन्त्रालयसँग। अनि यहाँ ट्रेड इन्टेलिजेन्स एउटा ब्युरो बनाउनेछौँ। भारतमा के हुँदैछ, अमेरिकामा के हुँदैछ, युरोपमा के हुँदैछ, चाइनामा के हुँदैछ, त्यससँग प्रतिस्पर्धा गर्न के कस्तो हाम्रो वित्तीय अरू टेक्निकल के व्यवस्था हुनेछन्, यस्तातिर सोच्नेछौँ हामी 5-7 वर्षमा। राम्ररी गयौँ भने हाम्रो बाटो चाहिँ त्यो हो। त्यसर्थ हामी राम्रै ठाउँमा छौँ। धेरै कुरा अहिलेको यो बजारको, खास गरी यो के अरे यो तरकारीको कुरा अहिले छ, तरकारी दुःखद छ, तर यो भवितव्य हो, यो भवितव्य हो। किनभने हामीले अलि सहज बनाउन सक्थ्यौँ, हामी अलि सचेत भएको भएदेखि धेरै कोही कोही अलिकति गाउँटोलमा हामी अलिकति सामाजिक कुण्ठाले ग्रस्त केही मान्छेहरूले अलिकति चाहिँ हिरोइजम देखाउनका लागि पनि अलिकति चुर्ती फुर्ती गरेर पनि हाम्रो कृषिलाई अप्ठ्यारो पारे होलान्, तर धेरैजसो हामी डराएर यस्तो गऱ्यौँ। गाउँपालिका ए यो बन्द भयो, अब यो चाहिँ यो अन्त अर्को केही आउँदैन अब चाहिँ भन्ने टोल टोल बन्द गरिदिने, प्रदेश सरकारले बन्द गरिदिने, पुलिस डराएर आफै चाहिँ आतङ्कित हुने, पुलिस फेरि बिचरा आफ्ना लागि आतङ्कित भएको होइन, यो कोरोना आउँछ र यो सारा सत्यानाश हुन्छ र मेरो ड्युटी म राज्यका लागि, राष्ट्रका लागि, राष्ट्र सेवक जुन कर्मचारी हुँ, मेरो चाहिँ दायित्व बिग्रन्छ कि भनेर डरायो, सिडिओ डरायो, अर्को डरायो, डराउँदा डराउँदा मान्छेका डरले चाहिँ अलिकति हाम्रो बजार चाहिँ अलिकति अस्तव्यस्त भयो। त्यसलाई अलिकति बनाउन सकिन्थ्यो। अरू कुरा चाहिँ यो कोरोनाले यत्रो मान्छे मरेको अहिले भर्खर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीजीले बताउँदै हुनुहुन्थ्यो, यो सहेर बसेका छौँ भने यो अहिलेको बेसिकल्ली तरकारीमा भएको क्षति हामीले त्यसका प्रति दुःख व्यक्त गर्नु, हामीले त्यसका प्रति चाहिँ अनि त्यसका प्रति ती किसानहरूप्रति तिनका प्रति सहानुभूति राख्नु होइन, साह्रै धेरै। अब किनभने ऋणै लिएर गरेको छ बिचरा, अनि उसको त त्यो सारा डुब्ने भयो, त्यसका लागि चाहिँ कमसेकम उनका लागि एक खालको सहानुभूति व्यक्त गर्ने यही हो हामीसँग। कतिपय हिसाबले कतिपय हाम्रो अलिकति अव्यवस्थाले बिग्रियो, तर आगामी दिनमा हामीले यसलाई बजार व्यवस्थालाई निश्चित गरेर गरौँला। किनभने सधैँ कोरोना त नआउला नि त, आखिर चाहिँ जिन्दगी हिस्ट्री भनेको कोरोनाको हिस्ट्री त होइन नि त। त्यसो गर्दाखेरि चाहिँ यसलाई हामीले यो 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 तरकारीको अहिलेको भवितव्य भयो, यसलाई मान्यौँ हामीले। अरू कुरालाई हामी बन्दोबस्त गर्छौँ। यो पोल्ट्री, यो कुखुरा किसान र यो दुधमा अर्को अप्ठ्यारो परेको छ, त्यसलाई प्रयत्न गर्दैछौँ हामीले। अरू कुरा हामीले सुरु गऱ्यौँ। अहिले हाम्रो उद्योग मन्त्रीजीले भन्नुभएको थियो, हामीले धानको मूल्य हिजो हाम्रो क्याबिनेटले स्वीकृत गरेको छ होइन, धान लगाउनुभन्दा अगाडि नै अब स्वीकृत गर्ने। आगामी दिनमा हामीले 3 लाख मेट्रिक टनसम्म हाम्रो धान होल्ड गर्ने क्षमता, लिन सक्ने क्षमता राज्यले बनाउने भनेर लागेका छौँ। त्यसका लागि चाहिँ कृषि यो खाद्य व्यवस्था कम्पनीका गोदामहरू बनाउँदैछौँ, सहकारीहरूलाई बलियो बनाउँदैछौँ, नगरपालिकाहरूलाई बलियो बनाउँदैछौँ र हामी 3 लाख मेट्रिक टन धान यो मङ्सिरमा किन्न सक्यौँ भने त हामीले बाइब्याकसम्म गर्ने हाम्रा चाहिँ कामहरू बडा मजाले गर्न सक्यौँ र हामीले क्रान्ति गऱ्यौँ है। यो उसमा चाहिँ हाम्रो परीक्षा त्यहाँ हुनेवाला छ, आउने मङ्सिरमा हाम्रो खास परीक्षा हुनेवाला छ। म यो चाहिँ यहाँहरूलाई, हाम्रो मान्यहरूलाई मैले यो कुरा हाम्रो अध्यक्षज्यू मार्फत, सामान्य अध्यक्षज्यू मार्फत यी कुराहरूको चाहिँ सामान्य ऊहरू राखेँ। हामी जाँदै यतापट्टि छौँ, ठिकै ठाउँमा टेकेका छौँ भन्ने कुरा राख्दै यो बिचमा उठेका धेरै प्रश्नहरूको यहाँ लिस्ट छ मसँग, धेरै प्रश्न यसै वरिपरि नै छन् र हरेक प्रश्नको मैले उत्तर दिइराख्नु पर्दैन भन्ने नै हो। मलको एउटा कुरा रहेछ बाँकी। मल चाहिँ के छ भने पोहोर साल हामीले चाहिँ 3,42,000 मेट्रिक टन मल ल्यायौँ र किसानहरूलाई वितरण गऱ्यौँ। त्यसले पुगेको थिएन भन्ने कुरा हेरेपछि यो वर्ष हामीले चाहिँ यो वर्ष करिब करिब 1,05,000 मेट्रिक टन बढी हामीले किन्नका लागि सबै बन्दोबस्त गऱ्यौँ र आजका मितिसम्म 1,11,000 मेट्रिक टन आइसक्नुपर्ने थियो। खास गरी यो फागुनपछि चैत, वैशाख, जेठ, असारसम्ममा यो मलहरू आइसक्नु पर्थ्यो। तर यही कोरोनाको कारणले, खास गरी कोरोनाकै कारणले, अर्को कुनै कारण होइन, कोरोनाको कारणले गर्दाखेरि लामो समय कलकत्ता पोर्ट बन्द भयो र बहुत मुस्किलले यो गएको हप्ता चाहिँ त्यो सुचारू हुँदैछ, क्रमशः सुचारू हुँदैछ र 10,000 मेट्रिक टन हामीले चाहिँ लिएर आएका छौँ। र जम्मा जम्मी मलमा पनि हाम्रो बाटोमा 1,11,000 मेट्रिक टन बाटोमा छ। त्यसले गर्दा त्यो एक हिसाबले अप्ठ्यारोमा परेको छ, सुरु भएको छ, आउन चाहिँ सुरु भएको छ। त्यस र यही बिचमा पनि फेरि यसको अर्थ यहाँ मलको हाहाकार भयो भन्ने चाहिँ होइन। अहिले पनि हामीसँग डिएपी पर्याप्त मात्रामा डिएपी छ। मैले भने यही हप्ता मात्रै हाम्रो 10,000 मेट्रिक टन आएको छ र अरू बाटोमा छ, आउँदैछ, सुरु भएको छ। एउटा रेलमा रेक भन्दा रहेछन्, RAKE rake भन्दा रहेछन्, एउटामा चाहिँ 2500 मेट्रिक टन आउँछ, 4 रेक आइसकेको छ र अरू प्रक्रियामा छ। युरियामा अलिकति थोरै यो बिचमा अलिकति टाइट भएको छ। जो जो मान्यहरूले कुरा उठाउनु भएको छ, किसानहरूले भनेर उठाउनु भएको छ वा आफै जानेर उठाउनु भएको छ, यो मलको हाहाकार छ भनेको युरियाको हाहाकार हो, मलको हाहाकार होइन। युरिया मलको अलिकति कम भएको छ, हुँदै नभएको पनि होइन। फेरि हामीले चाहिँ जहाँ कहाँ 20 ट्रक माग्नु भएको थियो भने कहीँ 15 ट्रक दिएको होला, कहीँ 10 ट्रक दिएको होला, अलि अलि फारोतिनो गरेर, किनभने हाम्रो करिब 22,000 मेट्रिक टन चाहिँ गुजरातमा त्यहाँ रोकिएको छ, यही कोरोना र यससँग सम्बद्ध कारणले गर्दाखेरि त्यो रोकिएको छ। अब हामी त्यो पोर्टबाट ल्याउन नसक्ने भने कलकत्ताबाटै ल्याउनु पर्ने हो कि भनेर सोच्दैछौँ। त्यहाँ लैजाँदाखेरि त्यो 14 दिन क्वारेन्टिनमा राख्नुपर्ने छ त्यहाँको ऊ अनुसार, त्यसले झन् ढिलो गर्छ कि भनेर यहाँ हेरेर बसेका छौँ, यहाँ पनि खुलिराखेको छैन। यसले गर्दा अलिकति त्यसमा थोरै अलिकति अप्ठ्यारो भएको छ। युरिया मल अलि कम भएको छ है, डिएपी पर्याप्त छ है। त्यसले गर्दा पहाडको अहिले मकै करिब करिब अब सकिन थाल्यो, हामीले एक हिसाबले पुर्याएका छौँ। अर्को एउटा ठुलो एउटा क्रान्ति त्यहाँ चाहिएको रहेछ, मल कति हाल्ने भनेर किसानलाई बताउने कुरामा ठुलो क्रान्ति जरुरी छ, बताउनु पर्ने कुरा छ। किनभने 18% नाइट्रोजन उसमा हुँदो रहेछ, यो डिएपीमै हुँदो रहेछ। जुन युरियाले काम गर्छ त्यो चाहिँ 18% काम त यही उसले गर्दो रहेछ। त्योभन्दा बढ्ता हाल्ने नै होइन रहेछ। यो रोपाइँको गर्दाखेरि, खेत रोप्दाखेरि, के अरे धान रोप्दाखेरि त्योभन्दा बढ्ता हाल्नु पर्ने चिजै रहेन। सबै टेक्निसियनहरू, साइन्टिस्टहरू यसो भन्छन्। तर हामीलाई यस्तो ऊ लगाइदिए कि मल भनेको युरिया हो, ठन्डा मान्ने कोका कोला भन्ने जस्तो भएर चाहिँ अनि हामीले चाहिँ त्यो मल भनेको युरिया हाल्दा रहेछौँ। यो एउटा भ्रम रहेछ। त्यसरी हाल्दाखेरि माटो बिग्रदो रहेछ, माटो बिग्रदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले धानमा डिएपी हो हाल्ने, हामीले पर्याप्त दिनेछौँ। यसले गाँज लाग्दाखेरि चाहिँ युरिया चाहिन्छ। त्यतिखेरसम्म हामी एकदमै विश्वस्त छौँ, होपफुल छौँ कि हामी त्यतिखेरसम्म बिचको मलहरू ल्याउँछौँ र हामीले किसानलाई अप्ठ्यारो, साँच्चै अप्ठ्यारो चाहिँ पार्दैनौँ है। पोहोरभन्दा हामीले 1 लाख मेट्रिक टन ल्याएको हो, आजसम्म आइसक्नु पर्ने थियो, कोरोनाको कारणले मात्रै रोकिएको छ। फेरि अहिले मल अलिकति बढी अरू कारणले पनि भयो, सिमानाबाट पनि अलिकति आउँथ्यो, त्यो बन्द रह्यो। अर्को अहिले चाहिँ कृषिमा यसै पनि रफली 10% बढ्यो कृषिको त्यो गर्ने त्यो बाँझो जमिन 10% त जोतकोड भइसक्यो पनि भन्दा रहेछन्, त्यो त्यहाँ पनि मल हाले। अनि मान्छे घरमै रहे, गाउँमै रहे, त्यसले गर्दा अलि सघन पनि भयो कृषि कर्म, त्यसले गर्दा त्यहाँ पनि मल हालिदिए। अनि यी सबै कुराले गर्दाखेरि मल बढी गयो, हामीले बढी ल्याएका थियौँ, बढी नै गयो, त्यो ठिकै भयो, तर हामीले भने जतिको मल आएको छैन। समस्या यहाँनिर मात्रै हो। एउटा त्यो पनि हामीले समाधान गर्छौँ भन्ने चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्छु। राम्रो कुरा एउटा सुनाउँछु, मैले खुसखबरी म के सुनाउँछु भन्दाखेरि चाहिँ हिजो सबै प्रदेशहरूमा चाहिँ बजेट प्रदेश सरकारहरूले ल्याए। कस्तो राम्रो कुरा भयो भने खास गरी मैले यो लोवर हाउसमा पनि प्रतिनिधि सभामा पनि यो भनेको थिएँ, हामीले जसरी फाइनेन्सिङको हामीले वित्तीय व्यवस्था गर्न सकेनौँ, गर्नु पर्थ्यो, त्यसमा चाहिँ हाम्रो वास्तवमा कमी रह्यो। र अर्को चाहिँ यता यो टेक्निकल मेन पावरमा हामीले लगानी गर्न सकेनौँ, यो असाध्यै ठुलो कमी रह्यो भनेको थिएँ। कस्तो खुसखबरी छ भने सातै प्रदेशमा सबभन्दा कृषिको लगानीमा एक त बढ्या छ, धेरै राम्रो लगानी बढाउनु भएको छ उहाँहरूले, र यसमा धेरै अगाडिदेखि नै हाम्रो छलफल पनि हुँदै आएको थियो, अबको कृषि के हो, कतापट्टि जाने हो भन्ने बारेमा प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा कुनै कृषिको बिचमा के अरे ऊहरू छैनन्, हामी एउटै ठाउँमा छौँ र उहाँहरूले त्यो दुईटा जुन कमी रहेको थियो त्यसलाई पनि धेरै अर्थमा चाहिँ लगानी गर्नुभएछ, बजेट राख्नुभएछ। खास गरी कृषि प्राविधिकमा र फाइनेन्सिङमा चाहिँ 0%मा मैले धेरै अगाडिदेखि नै पनि भन्दै थिएँ, एकदम सीमान्तलाई निर्व्याजी ऋण दिन पनि तयार हुनुपर्छ है। हामीले चाहिँ त्यो एकदमै बढ्ता उ लिने, पैसा लिने, त्यो लघुवित्तका चाहिँ त्यो जुका जस्तो तल टाँसिएर आज चाहिँ अलिकति एउटा घिरौँलो फलायो साँझ खाइदियो, त्यो लघुवित्त आएर खाइदियो, एउटा काँक्रो फलायो साँझ आएर खाइदियो, त्यो दन्त्यकथाको चाहिँ त टोक्राको सर्प जस्तो त्यस्तो त्यो चाहिँलाई हामीले हटाउन भनेको थियौँ। धेरै ठाउँमा उहाँहरूले बन्दोबस्त गर्नुभएछ, यो चाहिँ धेरै राम्रो कुरा भएको छ। म ती सबै कृषि मन्त्रीजीहरू, ती अर्थमन्त्रीहरू, ती मुख्यमन्त्रीहरू, उहाँहरूलाई पनि मैले वास्तवमा सङ्घीय मन्त्रालयको तर्फबाट धेरै धेरै यो लगावका प्रति, यो परिस्थितिमा यो यसको अन्डरस्ट्यान्डिङप्रति, यसका प्रति उहाँहरूको बुझाइका प्रति, यसभन्दा अगाडि छलफलमा भएका कुराहरूलाई यो लगाउन लागू गर्नका लागि उहाँहरूले गर्नुभएको यो प्रतिबद्धताका प्रति पनि म उहाँहरू सबैलाई भुरी भुरी धन्यवाद दिन्छु। र मान्यजीहरूले राख्नुभएका धेरै कुराहरू यसका वरिपरि अक्षरशः भएन भनेदेखि पनि करिब करिब त्यसका वरिपरि अभिधा लक्षणा व्यञ्जना भन्छन्, अभिधा लक्षणा व्यञ्जनाले यो चाहिँ अर्थका हिसाबले चाहिँ समाधान भयो होला भन्ने म अनुरोध गर्छु।